कागजपत्रहरू कृति बनाएर गरेको, कृतिमा चाहिँ सजाय हुने कुरा हुन्छ, एउटा कृतिमा सजाय हुने कुरा हुन्छ। कृतिमा अब त्यस्तै होला, बढीमा 3 वर्ष होला। तथ्य प्रमाणहरूमा पुग्यो भने मैले जुन लुकाएका, दबाएका, छिपाएका, अलिकति जालजेल गरेका, छलकपट गरेका बनी बनाऊ त्यस्ता किसिमको चाहिँ त्यहाँनिर चाहिँ फेला पाऱ्यो भने त मलाई त पक्राउ पर्छ भनेर एक भएपछि पक्राउ गर्छ भन्ने भएपछि त्यो हिसाबले उहाँ जानुभयो र लेख्नु पनि त्यही लेख्नु भएको छ। मेरा कमजोरी खोतली खोतली निकाल्नेलाई त्यसको पनि कमजोरी बाँकी राख्दिनँ भनेर अब त्यो त मानवीय स्वभाव जस्तो लाग्न थालिसक्यो मलाई। किनभने सन्त महात्मा बाहेक अरूमा त चाहिँ धेरै जिस्काइरहेपछि हाम्रै पाल्तु कुकुरले पनि धेरै जिस्काएर चाहिँ झम्टिन आउला भने जस्तो अब त्यस्तो त अब चाहिँ मतलब त्यो स्वभावगत कुरा पनि हुनसक्ला, तर यो चाहिँ अलि बढी भयो, यो चाहिँ अलिक बढी नै भयो। र अर्को कुरा के छ भन्नाले भनेदेखि यहाँ जसरी चाहिँ लगिएको छ नि, भाष्य जसरी खडा गरिएको छ, भाष्य कसरी खडा गरिएको छ भनेदेखि त्यो हेर्नुहोस् त, त्यो नागरिकताको केसको कुरा कसैले ननिकाल्ने, यहाँ हेर्नुहोस् त बाह्र भाइ मिडियाको कुरा गरौँ न, त्यो ननिकाल्ने, नागरिकतामा कमजोरी भएको, नागरिकतामा चाहिँ जाली जाली भएको कुरा चाहिँ कसैले नभन्ने। अनि त्यसपछि चाहिँ के छ भन्नाले भने अनि प्रेसमाथि आक्रमण, प्रेसमाथि हमला, प्रेसलाई चाहिँ मतलब भयो, प्रेस सिद्ध्याउने नियत हो, प्रेसको स्वतन्त्रतामाथि लय जोगाउनु पर्यो, सब एक हुनु पर्यो।
प्रधानमन्त्री प्रचण्डले चाहिँ विश्वासको मत लिनुभन्दा अगाडि राजसभाका एकजना सांसद चाहिँ महान्यायाधिवक्ताको कार्यालयमा थिए हैन, उनको दोहोरो पासपोर्टको विषयमा मुद्दा नचलाउने शर्त भयो भनेपछि मात्रै विश्वासको मत दिने, नत्र भनेपछि नदिने अडानमा राजसभा थियो भन्ने समाचार प्रकाशित भएको छ हैन। यो समाचारमा चाहिँ तपाईँ कति जानकार हुनुहुन्छ?
जानकार छु। यो त महालेखा के अरे महान्यायाधिवक्ता कार्यालयले अलि अगाडि नै निर्णय गरिसकेको हो, त्यो निर्णय मलाई थाहा छ।
यस्तो निर्णय कति जायज?
जायज नजायजको कुरा फेरि अर्को प्रश्न भयो। तपाईँको त अघिल्लै प्रश्नमा चाहिँ के छ भन्नाले त्यो मलाई थाहा छ र त्यो निर्णय अलि अगाडि भइसकेको छ, अलि अगाडि नै भएको छ। उहाँको लापरवाहीको चाहिँ पराकाष्ठा छ। अब चाहिँ उसको के अरे हाम्रो रवि लामिछानेको आत्मघाती लापरवाही चाहिँ पराकाष्ठा छ। जस्तो एउटा कुरा भनौँ न, त्यत्रो चाहिँ धामा गरेर त्यो धाइ धाइकन अमेरिकन एम्बेसीमा धाइ धाइकन नागरिकता चाहिँ म चाहिँ त्याग्ने, नागरिकता त्याग्नलाई धाएको एउटा मान्छे नै डिपोर्ट गर्नुभएको, त्यत्रो खर्च पनि गरे, त्यत्रो खर्च पनि लागेको छ। त्यत्रो खर्च गरी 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 नागरिकता त्याग्नेले त्यो एउटा फारम भर्ने चाहिँ आत्मघाती लापरवाही भन्छु कि म त्यसलाई। अब यस्तो लापरवाही त उनको चाहिँ धेरै छ, लापरवाही धेरै छ। अब त्यो चाहिँ मतलब के छ भने त्यो पासपोर्टमा पनि अब कहाँ कहाँ चाहिँ के लापरवाही गर्नुभयो कि गर्नु भएन त्यो कुरा त बाहिर आएको छैन। तर उहाँले चाहिँ के छ भन्नलाई भने त्यो पासपोर्ट चाहिँ उहाँले अहिले पनि युज गर्नुहुन्छ भने त्यो चाहिँ कहाँ दण्डनीय हुन्छ। हामी यो अल्छीको पिण्ड, अल्छीकै पिण्ड भन्ने हो भने भ्रमको खेती गर्नेले यो राष्ट्र सिद्ध्याइदिन्छ। ल,
आनन्दराम पौडेल सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब अहिले कैलाश सिरोहिया अदालती प्रक्रियामा छन् हैन, यो घटनालाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यो घटना अब रेगुलर घटना हुनुपर्ने, रेगुलर घटना हो भने चाहिँ भएको अब हामीलाई सबै थाहा छ। एक महिना अगाडि उजुर पऱ्यो उहाँको विरुद्धमा, उहाँको नागरिकता अवैध छ, जाली झेली गरेर चाहिँ लिनुभएको हो, जालजेल गरेर लिनुभएको छ भन्ने कुरा एउटा। र दोस्रो चाहिँ के छ भने उहाँको चाहिँ नागरिकता अब चाहिँ दुईवटा प्रयोग भइराखेको पनि कुरा आयो। अर्कैको नागरिकताको नम्बर गरेर अर्कै नागरिकतामा पनि अर्काको नागरिकताको नम्बरमा आफ्नो फोटोसोटो टाँसेर आफ्नो बनाएर गरेको भन्ने कुरा। अब त्यो कुराको चाहिँ एक किसिमले पुष्टि भइरहेछ। अब त्यो एक महिना अगाडि उजुर पऱ्यो, उजुर परेपछि त्यसको अनुसन्धान हुन थाल्यो र अनुसन्धान हुँदै गएपछि अहिले 12-13 दिन अगाडि कैलाश सिरोहियाजी सर्वोच्च अदालतमा आफै गएर उहाँले के निवेदन दिनुभयो भनेदेखि यसरी मलाई पक्राउ गर्ने सम्भावना भएको हुनाले रोकिपाउँ भनेर उहाँले निवेदन दिनुभयो। अब त्यसबाट के देखिन्छ भन्नाले भने उहाँलाई अब यो पक्राउ गर्न सक्ने सम्भावना जब तथ्य प्रमाणहरूमा पुग्यो भने मैले जुन लुकाएका, दबाएका, छिपाएका, अलिकति जालजेल गरेका, छलकपट गरेका बनी बनाऊ त्यस्ता किसिमको चाहिँ त्यहाँनिर चाहिँ फेला पाऱ्यो भने त मलाई त पक्राउ पर्छ भनेर एक भएपछि पक्राउ गर्छ भन्ने भएपछि त्यो हिसाबले उहाँ जानुभयो र लेख्नु पनि त्यही लेख्नु भएको छ, मलाई पक्राउ गर्ने सम्भावना भएको हुनाले रोके म भन्नुभएको छ। भनेपछि उहाँलाई त पक्राउ पर्ने सम्भावना त देख्नुभयो उहाँले। भनेपछि अब यो 12-13 दिन अगाडिको कुरा हो। त्यसपछि अब चाहिँ म चाहिँ अदालतको आदेशबाट होइन, अदालतको आदेशबाट पक्राउ पुर्जी जारी भयो हिजै र पक्राउ पनि हुनुभयो भनौँ न, पक्राउ हुनुभयो। अब त्योसम्म चाहिँ अब एउटा चाहिँ सामान्य नै मानौँ। अब त्यसमा सामान्य नमान्ने कुरा चाहिँ एउटा मलाई पक्राउ गर्ने सम्भावना भएको भन्ने चाहिँ त्यो चाहिँ एक किसिमको साबिती जस्तो हो त्यो चाहिँ नि, किनभने मेरो मबाट भएका चाहिँ कुराहरू चाहिँ मबाट केही न केही भएको छ र त्योबाट चाहिँ पक्राउ हुने सम्मको भएको छ भन्ने कुरा उहाँले आफैले साबिती भएको देखिन्छ। होइन भने अरू कुरा चाहिँ रेगुलर हो, तर कुरा चाहिँ कहाँनिर हो भन्नलाई भने उहाँको अब जो चाहिँ जुन आइराखेको छ, जुन बुझेका छौँ हामीले, पहिले पनि आएको यो कुरा, पहिले पनि आएको छ यो कुरा।
उहाँको चाहिँ के छ भने घाँसीराम सिरोहियाजी चाहिँ नेपालमा व्यापारको सिलसिलामा आउनुभएको, उहिले व्यापारको सिलसिलामा आउनुभएको र व्यापारको सिलसिलामा आउँदाखेरिमा जब यहाँ व्यापार उहाँको चाहिँ सफल हुँदै गयो, अगाडि बढ्दै गयो, त्यसपछि उहाँले विचार गर्नुभयो कि अब यो चाहिँ व्यापार त अगाडि बढ्दै गयो, अब मेरो भविष्य यहीँ छ, भविष्य यहीँ देख्नुभयो उहाँले र अब यहीँ नै मैले व्यापार अगाडि बढाउँदै जानलाई मलाई नागरिकता चाहिन्छ भनेर अनि नागरिकताको लागि उहाँले प्रोसेस सुरु गर्नुभएको देखिन्छ। त्यो बेलामा अब त्यसरी विदेशबाट चाहिँ अब आएको मान्छे, 81 आएको मान्छे, नेपालमा पहिलोचोटि चाहिँ पाइला टेकेको मान्छेले नागरिकता लिने गर्दाखेरिमा त अङ्गीकृत नागरिकताको प्रोसेसमा जान्छ। अब अङ्गीकृत नागरिकताको प्रोसेसमा जाने त्यही लाइनबाट गयो उहाँको प्रोसेसमा भनौँ न, उहाँको परिवारहरूको सबैको त्यसमा गयो। तर यहाँ चाहिँ के पऱ्यो भन्नलाई भने यो हाम्रो कैलाशजी चाहिँ नि सानै उमेरदेखि नै एकदम चाहिँ ठुला बडाहरू यताउता सम्पर्क भने चारैतिर भ्याउने, सम्पर्क गर्ने, सम्बन्ध बढाउने, सेवा गर्ने, सबैको सेवा गर्ने अनि सबैलाई रिझाउने त्यो काममा सिपालु उहाँ सिपालु। अनि त्यसो हुनाले उहाँ चाहिँ त्यहाँनिर काङ्ग्रेसको चाहिँ नेताहरू आउने जाने आवाजात भएको ठाउँमा काङ्ग्रेसका नेताहरूलाई प्रभाव पारेर काङ्ग्रेसका नेताहरूको सेवा गर्दै त्यो त सानै उमेर 15 वर्षको उमेरमा त उहाँले चाहिँ म चाहिँ ठुल्ठुला काङ्ग्रेसका नेताहरूसँग उहाँको सम्बन्ध बनिसकेको थियो र त्यो सम्बन्धलाई प्रयोग गरेर उहाँले चाहिँ के गर्नुभयो त भने उहाँलाई त हतार छ, महत्त्वाकाङ्क्षी, उहाँ त धेरै महत्त्वाकाङ्क्षी। त्यस हुनाले त्यो ड्यु प्रोसेसबाट नागरिकता जुन आउनेवाला थियो बाउले सुरु गरेको घाँसीराम सिरोहियाजीले, त्यसबाट चाहिँ म चाहिँ अब त्यो ड्यु प्रोसेसबाट समय लाग्ला भनेर उहाँलाई यति हतार भयो कि अनि त्यो हाम्रो आफ्नो सम्बन्ध काङ्ग्रेसका नेताहरूसँगको सम्बन्धलाई प्रयोग गरेर हाकिमहरूलाई दबाब दिएर उहाँले पहिले नै नागरिकता लिइदिनु भयो। पहिले नै 34 सालमा लिइसक्नु भएको छ, पहिले नै नागरिकता लिनुभयो। हेर्दाखेरि त वास्तविक उमेर त उहाँको 15 वर्ष मात्रै छ 34 सालमा उहाँको, किनभने उहाँको जन्म 19 सालमा भए देखिन्छ होइन। त्यसरी चाहिँ मतलब धेरै कुराहरूबाट उहाँले चाहिँ के छ भन्नाले पनि बाउको नागरिकताको प्रोसेस अगाडि बढ्दैछ, कति महिनापछि बल्ल बल्ल पाउनुभयो, होइन एक वर्षपछि पाउनुभयो। तर उहाँले त एक वर्ष अगाडि उहाँले चाहिँ पहिले उछिनेर लिइसक्नुभयो, त्यो पनि वंशजको, हेर्नु त यहाँ वंशजको नागरिकता लिनुभयो। त्यसमा पनि अझ चाहिँ मतलब उमेर सुमेर पनि ट्याक्टर मिलाएर सबै मिलाएर अब यसरी गरेको कुरालाई उहाँको नाता कुटुम्बका मान्छे जुन छ तिनले उजुर गरे हो एक महिना अगाडि। र त्यो उजुरको प्रोसेसबाट अब यो त एउटा रेगुलर प्रोसेस हो हुन चाहिँ, तर यसलाई हङ्गामा गरियो। हेर्नुहोस्, हङ्गामा यसलाई दुई किसिमले हङ्गामा गरिएको देखियो कि हङ्गामा एउटा हङ्गामा चाहिँ के गरियो यहाँ भन्नलाई भनेदेखि अब यो चाहिँ नि म चाहिँ कैलाश सिरोहीको अपराधको अनुसन्धान गर्नु भनेको प्रेसमाथि चाहिँ दबाब हो, प्रेसमाथि चाहिँ डिस्टर्ब हो, प्रेसमाथि हमला हो, अब प्रेसमाथि आक्रमण हो अनि भनेर अनि यहाँ चाहिँ म चाहिँ सबै प्रेस भने कैलाश सिरोहियालाई छुनु भनेको प्रेसलाई छुनु हो भनेर अर्थ भाष्य खडा गरियो, यहाँ भाष्य खडा गरियो। अब यहाँ हेर्नुहोस्, एउटा कुरा के छ भन्नलाई भनेदेखि म खुद मेरो दुईवटा कम्पनी छ। एउटा कम्पनी के छ भन्नलाई भने अरुणोदय प्रकाशन प्राइभेट लिमिटेड भन्ने छ। त्यसले चाहिँ पत्रिकाहरू जुन निकाल्छ, मिडियाहरू जुन प्रकाशन गर्छ, नव आवाज साप्ताहिक लगायतका जुन प्रकाशन गर्छ, त्यो अरुणोदय प्रकाशन प्राइभेट लिमिटेडको कम्पनीको सुरुकालदेखि नै मैले चाहिँ मेरै अगुवाईमा मेरै अध्यक्षतामा कम्पनी दर्ता भयो र त्यसको अहिले पनि अध्यक्ष मै छु भनौँ। अनि त्यसपछि त्यसको प्रकाशन भने त प्रडक्सन हो। अब अर्को चाहिँ मेरो अब अर्को छ हेटौँडामा अर्को छ गगन मिडिया प्राइभेट लिमिटेड मेरो अर्को छ र त्यसबाट चाहिँ म त्यहाँ रेडियो चलाइराखेको छु मैले होइन, एफएम रेडियो, रेडियो सरोवर हाम्रो हो, त्यसको अध्यक्ष मै छु भनौँ न एक किसिमले। अब हामीलाई अहिलेसम्म के छ भनेदेखि यो प्रेसको बारेमा, मिडियाको बारेमा विश्व मान्यता एउटा सिद्धान्त छ। सिद्धान्त के छ भन्नलाई भने सम्पादकीय टिम र लगानीकर्ताको टिम चाहिँ नि मा चाहिँ नि डिमार्केसन हुन्छ भन्ने छ। डिमार्केसन हुन्छ लगानीकर्ता र सम्पादकीय टिम, सम्पादकीय टिम हो, टोली हो। सम्पादकीय टिमको एउटा चाहिँ नि एउटा सार्वभौम चाहिँ नि स्वतन्त्रता रहन्छ, सार्वभौम स्वतन्त्रता भन्ने छ त्यो सम्पादकीय टिमको। त्यहाँ चाहिँ यहाँसम्म चाहिँ हस्तक्षेप गर्न पाइँदैन भन्ने छ, लगानीकर्ताले यहाँसम्म हस्तक्षेप गर्न पाउँदैन त्यो सम्पादकीय टिम। त्यस हुनाले पत्रकार भने चाहिँ त्यो सम्पादकीय टिमलाई चाहिँ पत्रकार भन्छ। पत्रकार भने चाहिँ त्यो, नत्र भने त म पनि त पत्रकार भएँ नि त। त्यसो भए त मैले त दुई दुईवटा कम्पनी छ, दुइटै मिडियावाला हो। एउटा चाहिँ म चाहिँ हेटौँडामा चलिरहेको छ रेडियो सर्भर अहिले चलिरहेको छ, त्यो मेरै हो, मेरै अध्यक्षता छ, म अहिले नै अध्यक्ष मै हुँ त्यहाँको। चाहिँ company Gagan media company private limited मै हुँ। अब यहाँको चाहिँ म चाहिँ यो अरुणोदय प्रकाशन प्राइभेट लिमिटेड पनि मै, यसको नि मिडिया नै प्रकाशन भइरहेको छ। त्यसो भए त चाहिँ म पनि पत्रकार भएँ नि त।
अब जस्तो कैलाश सिरोहिया एक त पत्रकार होइनन्, दोस्रो उनको नागरिकतामा उनले जालसाजी गरेको छन् भन्ने यो दुइटै कुरा तपाईँ चाहिँ स्वीकार्नुहुन्छ?
स्वीकार्ने अब यसो छ, के छ भन्नलाई अहिलेसम्म आएका तथ्यले चाहिँ नि उहाँको नागरिकतामा चाहिँ म्यानिपुलेसन गरेको, उहाँले जालजेल गरेको भन्ने अहिलेसम्म आएका तथ्यहरू हामीले जति पाएका छौँ त्यसबाट चाहिँ पुष्टि देखिन्छ।
अब बाबु अङ्गीकृत भएपछि छोरा छोरीहरूको नागरिकता अङ्गीकृत नै रहन्छ कि वंशजमा आउँछ?
तपाईँले भएपछि भन्ने शब्द राख्नु, पछि राख्नु भएको छ, भएपछि भन्ने शब्द प्रयोग गर्नु हो। त्यहाँ त भए होइन, अगाडि लिइसक्नु भयो त। तपाईँले पछि भन्ने शब्द प्रयोग गर्नुभयो कि लिएपछिको कुरा गर्नु तपाईँले
बाबुले अङ्गीकृत नागरिकता लिनुभन्दा अगाडि नै लैसकेको कारणले यो इस्यु उठेको हो।
अगाडि नै लिइसकेको कारणले मात्रै होइन, उहाँले चाहिँ वंशजको चाहिँ गर्नु त्यहाँ भनौँ न त्यो एक किसिमले भन्नुभयो भने एउटा ड्यु प्रोसेसबाट नगएर उहाँले उछलकुद गरेर होइन सबै कुराहरू तालेमाले गरेर चाहिँ लिनुभयो भन्ने कुरा हो त्यो।
अब जस्तो तपाईँ पूर्व सिडिओ पनि हुनुहुन्छ होइन, यसरी नागरिकता लिने मान्छेलाई चाहिँ सजाय चाहिँ कस्तो हुन्छ?
हो हजुर। सजाय अब चाहिँ मतलब के छ भनेदेखि कागजपत्रहरू कृति बनाएर गरेको, कृतिमा चाहिँ सजाय हुने कुरा हुन्छ, एउटा कृतिमा सजाय हुने कुरा हुन्छ। कृतिमा अब त्यस्तै होला, बढीमा 3 वर्ष होला कि त्यस्तै के छ कुनै ऐनमा होइन। मैले अब कृति त अब अदालततिर जाने प्रोसेस हो होइन, प्रहरीले इन्भेस्टिगेसन गर्ने हो, प्रहरीले सरकारी वकिलमा इन्भेस्टिगेसन सकेर त्यो मुद्दा सरकारी वकिलमा बुझाउने हो, सरकारी वकिलले त्यो मुद्दालाई चाहिँ अदालत लैजाने हो। अब आजसम्मको परिपाटी यही हो। त्यसले गर्दाखेरिमा अब भनौँ न अब सिडिओको त के छ भने यस्तो भइरहेछ भनेपछि के भइरहेछ भनेर बुझ्ने होइन, के भइरहेछ एसपी साहब के के भइरहेछ फलानुको केसमा के भइरहेछ भनेर बुझ्ने एउटा पदार्थवाला मात्रै हुन्छ सिडिओ त यसमा। किनभने यो चाहिँ सिडिओ कहाँ चाहिँ केस आउने होइन, सिडिओ कहाँ जाहेरी पनि पर्ने होइन, जाहेरी चाहिँ प्रहरी कार्यालयमै पर्ने हो, पाइ थानामा भयो भने प्रहरीमै पर्ने हो, थानामा भयो भने। अनि त्यहाँबाट चाहिँ मात्र के छ भने प्रहरीले नै अनुसन्धान गर्ने हो, अनुसन्धान सकेर मुद्दा बनाएर सरकारी वकिलमा बुझाउने हो र सरकारी वकिलले अदालतमा मुद्दा दर्ता गर्ने हो। त्यसले गर्दाखेरिमा यसमा चाहिँ अब भनौँ न यसमा के छ भन्नलाई भने अब कृत्य गरेको कुराहरूमा कागजपत्र कृत्य गरेको जालजेल गरेको कुरामा अब त्यही होला बढीमा 3 वर्ष जस्तो लागेको छ मलाई, त्यतिसम्म मात्रै हुन्छ।
उनको नागरिकता खारेज पछि हुन्छ कि हुँदैन? अब
नागरिकता त खारेज भइहाल्छ नि यो चाहिँ गलत गरेपछि।
नै
अब एउटा कुरा म तपाईँलाई अर्को पनि थपिदिहालौँ तपाईँलाई। एक वर्ष अगाडि तपाईँको पोहोर सालको कुरा हो। पोहोर साल तपाईँको चाहिँ के छ भन्नलाई भने इन्डियामा यो बिबिसीको चाहिँ मतलब यो साउथ एसियाको ब्युरो इन्डियामा छ, जसले चाहिँ बिबिसी नेपाली सेवा पनि त्यहीँबाट उत्पादन गर्छ, हिन्दी सेवा पनि त्यहीँबाट उत्पादन गर्छ, उर्दू होइन, अनि चाहिँ बङ्गाला। अब त्यो चाहिँ भनौँ न त्यहाँको चाहिँ मतलब क्षेत्रीय ब्युरो, साउथ एसियाको चाहिँ क्षेत्रीय ब्युरोको चाहिँ त्यहाँ छ। अब त्यहाँबाट के गर्यो भने पोहोर सालतिरको कुरा हो त्यो चाहिँ बिबिसीले चाहिँ मतलब के छ भने त्यहाँ सरकार, मोदी सरकार भनौँ न होइन, नरेन्द्र मोदीको सरकारका काम कारबाहीको बारेमा केही टिका टिप्पणी गर्यो र चाहिँ मतलब त्यसलाई फलोअप पनि गर्न थाल्यो कि फेरि। अनि त्यो कुरालाई लिएर अब एक त टिका टिप्पणी गर्यो, अलिकति उसलाई चाहिँ मतलब भयो, त्यसलाई चाहिँ इरिटेट गर्यो, सरकारलाई इरिटेट गरिरहेको थियो, त्यहाँमाथि फलोअप गर्यो अनि उसलाई पनि झोक चल्यो होला होइन सरकारलाई पनि। त्यसपछि अब बिबिसीको कमी कमजोरी खोतल्न थाल्यो सरकारले, र खोतल्दाखेरि त भेटिन्छ मान्छेमा त काहीँ न काहीँ कमजोरी भए पनि हुन्छ। अनि कर बुझाउने कुरामा, कर क्लियरेन्सको मामलामा कमजोरी फ्याट्ट भेटायो। भेटाएपछि आयकर अधिकारी गएर त्यहाँ 4-5 घन्टासम्म उधम मचाएको छ कि, विध्वंसै मचाएको छ, त्यो छापामार शैलीमा व्यापक गरेको छ कि, आतङ्कै मचाए। अब हामीले त्यो घटना सुन्यौँ होइन, त्यो घटना त तुरुन्तै सुन्यो होइन, सुन्यौँ। अनि हामीलाई के लाग्यो भने अब यो बिबिसीले हङ्गामा गर्छ होला भनेर हामीले सोचेका थियौँ। तर बिबिसीले खालि के मात्रै गर्यो भन्नलाई भने बिबिसीले के मात्रै गर्यो भनेदेखि हामी अनुसन्धानमा पूर्ण सहयोग गर्छौँ, एउटा वाक्य मात्रै बोल्यो, अरू के बोलेन। एउटा कुरा के छ भन्नलाई भनेदेखि नि यो अहिले हङ्गामा गर्ने विषय नै होइन। अब हिजो मैले देखेँ तपाईँको चाहिँ के छ भन्नलाई भने नेपाली काङ्ग्रेस त पुरै ओहिरिएर सोरिएर गइरहेको थियो, उहाँ पुरै भरि भराउ मेलै लागेको थियो।
यसलाई राजनीतिक प्रतिशोध भनिरहेको छन् होइन, तपाईँलाई लाग्छ यो राजनीतिक प्रतिशोध हो?
अब अलिअलि प्रतिशोध त अलिअलि हेर्नुहोस् चाहिँ के छ भने मान्छे अब भगवान् होइन, सन्त होइन, अलिअलि प्रतिशोध त तपाईँ विकिलिक्सकै हेर्नुहोस् न, विकिलिक्सको कति कति पछि लाग्यो अमेरिकाको गभर्मेन्ट, तपाईँ यत्रो पछि लाग्नुपर्छ। एउटा त्यो जुलियन सान्जानको लागि अमेरिका कति वर्षदेखि पछि लागेको, दारा किटेर पछि लागिरहेको छ अहिलेसम्म भनौँ न होइन, साह्रै पछि लागिरहेको छ नि, हामीलाई नै दिक्क लागिसक्यो त्यसले त्यो पछि लागेको देखेर। अनि त्यो एउटा अर्को एउटा साउथ एउटा चाहिँ पत्रकारको चाहिँ पत्रकारलाई चाहिँ मतलब पछि लागेर साउदी अरबको चाहिँ राजकुमारले पछि नै लाग्यो केसम्म गऱ्यो होइन, राजदूतावासै पसेर होइन। अब यसरी चाहिँ वास्तवमा के छ भन्नलाई भने यस्तो चाहिँ अब ठाउँ ठाउँमा देखिया छ। त्यही बिबिसीको उसमा पनि त तपाईँको चाहिँ प्रतिशोधै हो त्यो पोहोर साल भलै बिबिसीले सौम्यता देखायो, धैर्यता देखायो, सभ्यता देखायो होइन, उसले चाहिँ सोमत देखायो, शिष्टाचार देखाएर उसले चाहिँ एउटा वाक्य मात्रै बोल्यो, त्यो वाक्य नै काफी भयो।
होइन, त्यो बेग्लै कुरा हो। तर चाहिँ वास्तवमा के छ भन्नलाई भने यो राजनीति गर्ने, राज्य सञ्चालन गर्नेहरू हुन्छन् नि, यी राजनीति गर्नेहरूलाई यिनीहरू चाहिँ वास्तवमा अलिकति यस्तै हुन्छ। यो राजनीति गर्नेहरू चाहिँ के छ भन्नलाई भने यिनीहरूमा चाहिँ अलिकति अहम बढी हुन्छ, सर्वसत्तावादी सोच हुन्छ कि यिनीहरूको, राजनीति गर्नेहरूको सर्वसत्तावादी सोच हुन्छ। तिनीहरूलाई जिस्काइरहेपछि, इरिटेट गरिरहेपछि, अनि इरिटेट गएपछि हामीलाई चाहिँ यत्रो चाहिँ निरन्तर इरिटेट गर्ने, त्यसको नि कमजोरी होला नि भनेर भन्न सक्ने सम्भावना चाहिँ हामीले धेरै देखाएको छौँ, घटनाहरू देखाएको छ, त्यस्तो अन्त नै भएको छ। तपाईँको चाहिँ अब अमेरिका अहिलेसम्म लागिरहेको छ जुलियन सान्जान्सको विकिलिक्सको चाहिँ केसमा, हेर्नुहोस् त अहिलेसम्म पछि लागिरहेको छ। अब तपाईँको तहलका .कममा इन्डियाको आजभन्दा 10-12 वर्ष 12-13 वर्ष अगाडि तहलका .कमको सरकार पछि लाग्यो होइन र, त्यो बेलामा त ऊ नै थियो नि, तपाईँको चाहिँ नि काङ्ग्रेसकै सरकार थियो नि इन्डियामा। तहलका .कमलाई त उनीहरू के पनि बाँकी नराख्ने, कहाँ कहाँबाट ल्याउँथ्यो, कहाँ कहाँबाट ल्याउँथ्यो हेर्नुहोस्। स्टिङ अपरेसन उसको त गजबकै थियो, भयङ्करै थियो है। अनि कहाँ कहाँ ल्याउने, कहाँ कहाँ भित्रीभन्दा भित्री कुरा ठ्याक्कै ल्याइहाल्ने, आजित भएको थियो नि त सरकार त होइन। अनि त्यसले गर्दाखेरिमा उनीहरूका अनि उसले के गर्छ भने मेरा कमजोरी खोतली खोतली निकाल्नेलाई त्यसको पनि कमजोरी बाँकी राख्दिनँ भनेर, अब त्यो त मानवीय स्वभाव जस्तो लाग्न थालिसक्यो मलाई। किनभने सन्त महात्मा बाहेक अरूमा त चाहिँ धेरै जिस्काइरहेपछि हाम्रै पाल्तु कुकुरले पनि धेरै जिस्काएर चाहिँ झम्टिन आउला भने जस्तो, अब त्यस्तो त अब चाहिँ मतलब त्यो स्वभावगत कुरा पनि हुनसक्ला, तर यो चाहिँ अलिक बढी भयो, यो चाहिँ अलिक बढी नै भयो। र अर्को कुरा के छ भन्नलाई भनेदेखि यहाँ जसरी चाहिँ लगिएको छ नि, भाष्य जसरी खडा गरिएको छ, भाष्य कसरी खडा गरिएको छ भनेदेखि त्यो हेर्नुहोस् त, त्यो नागरिकताको केसको कुरा कसैले ननिकाल्ने, यहाँ हेर्नुहोस् त बाह्र भाइ मिडियाको कुरा गरौँ न, त्यो ननिकाल्ने, नागरिकतामा कमजोरी भएको, नागरिकतामा चाहिँ जाली जाली भएको कुरा चाहिँ कसैले नभन्ने। अनि त्यसपछि चाहिँ के छ भन्नाले भने अनि प्रेसमाथि आक्रमण, प्रेसमाथि हमला, प्रेसलाई चाहिँ मतलब भयो, प्रेस सिद्ध्याउने नियत हो, प्रेसको स्वतन्त्रतामाथि लय जोगाउनु पर्यो, सब एक हुनु पर्यो। जबकि त्यो केस हामीले हेरेका छौँ, त्यो केसमा त्यो फाइल जुन भइरहेछ, अनुसन्धान जुन भइरहेछ, त्यसमा समाचारको विषयलाई लिएर, त्यो कन्टेन्टलाई लिएर, कुनै पनि समाचारको विषयलाई लिएर त्यहाँ छैन, त्यो कुनै पनि समाचारको विषयलाई लिएर त्यो फाइल तयार भएको छैन, अनुसन्धान तयार भएको छैन, मुद्दा तयार भइरहेको छैन, छँदै छैन, कुनै पनि समाचारको विषय नै छैन, पत्रकारिताको विषय नै छैन, समाचारको कुनै पनि विषय त्यहाँ जोडिएकै छैन, छँदै त्यहाँ समाचारको विषय छेउटुप्पै छैन, साइनो सम्बन्धै छैन। अब त्यहाँ कसरी आयो चाहिँ म चाहिँ प्रेसमाथि हमला? किनभने प्रेसको कन्टेन्ट, समाचारको चाहिँ म चाहिँ विषयवस्तु अथवा समाचार कुनै एउटा समाचारको आधार अथवा समाचारको सन्दर्भ अथवा रेफरेन्स त त्यहाँ लिएकै छैन, समाचारतिर प्रवेशै गरेको छैन, छोएकै छैन। जुन छोँदै नछोएको विषयलाई समाचारमाथि हमला, प्रेसमाथि हमला यस्तो भनेर चाहिँ जुन भाष्य खडा गरिँदैछ त्यो चाहिँ अति नै बढी भयो चाहिँ।
अब जस्तो यो कुरामा नि, जस्तो गृहमन्त्रीले जो प्रतिशोध, राजनीतिक प्रतिशोध साधेको भन्ने कुरा सँगसँगै अब उनको नागरिकतासँग पनि आएको छ होइन। अब यो कुरा जो पत्र पत्रिकामा जो कुराहरू एकतर्फी रूपमा आइरहेको छ, यो पत्र सञ्चार माध्यमले नबुझेर अथवा नियत नबुझेर गरेको होइन, गरेको हो या नगरेको हो, त्यो कुरामा चाहिँ तपाईँको धारणा चाहिँ कस्तो छ?
होइन, यो बुझ पचाएर तपाईँको कस्तो छ भन्नलाई भनेदेखि अब तपाईँलाई पनि थाहा होला, अब यहाँ धेरै वर्षदेखि चाहिँ म चाहिँ यहाँ मिडियामा भनौँ न, अब जुन अब बाह्र भाइ मिडिया भन्छौँ, उनीहरू चाहिँ पालित पोषितै हुन्। तपाईँको के छ भने जर्ज सोरोसको ओपन सोसाइटी, तपाईँले अहिले चाहिँ गुगलमा जानुभयो भने जर्ज सोरोस के हो, कस्तो हो, के गरिरहेछ भन्ने कुरा र नेपालमा मिडियामा लगानी गरेको कुरा त त्यहाँ सबै छ, सबै छ नेपालमा। कसलाई कुन कुन कसलाई कति लगानी गरेको वेबसाइटमा जानु जम्मै छ, जम्मै चाहिँ म चाहिँ त्यो उज्यालोदेखि लिएर तपाईँको सेतोपाटी.कमदेखि लिएर सेतोपाटी.कमदेखि लिएर अनलाइनदेखि लिएर चाहिँ यिनीहरूका यी बाह्र भाइ मिडियाहरूलाई त उनीहरूले लगानी चाहिँ म चाहिँ यो हिमालदेखि लिएर सबैलाई भनौँ न, अब उनीहरूलाई त्यो लगानी जुन भइरहेको छ त्यो लगानीको बारेमा त वेबसाइटमा जानुभयो भने भेट्नुहुन्छ। हाम्रो मलाई त त्यो पठाइ पनि दिनुभयो एकजना खोजी पत्रकारको, एउटा खोजी पत्रकार केन्द्र छ नि, त्यसको भाइले मलाई पठाउनु भएको छ सबै वेबसाइटको चाहिँ स्क्रिनसटै निकालेर पनि पठाउनु भएको छ। त्यो बाह्र भाइ मिडियाले सालन साल साल बसाली अनि रेगुलर पाउँदै आएको आज 30औँ वर्षदेखि। हेर्नुहोस् त, बाफ्रे बाफ्रे, डरलाग्दो छ कुरा। त्यसले गर्दाखेरिमा यो चाहिँ अब के छ भन्नाले देख्नु भएन, अब यहाँ चाहिँ म चाहिँ प्रेससँग सम्बन्धितै छैन, सबै चाहिँ म चाहिँ सबै एकजुट भएर सबैको एउटै चाहिँ म चाहिँ ऊ कार्टुन, सबैको एउटै समाचार, हेर्नु त आज ऐक्यबद्धता, अब यो प्रेस हो त्यो।
प्रेस ऐक्यबद्धता भन्ने आएको छ होइन। यो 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 तर्साउनुमा चाहिँ गृहमन्त्री नै जिम्मेवार छन्, किनभने उनले केही दिन केही हप्ता अगाडि चाहिँ एउटा परिपत्र हरेक जिल्ला जिल्लामा पठाए होइन, परिपत्र गरे कि मिडियालाई चाहिँ नियन्त्रणमा राख्ने, त्यस्तो तरिकाको गतिविधिले प्रेस तर्सिरहेको थियो। अहिले चाहिँ सिरोहिया समातेपछि झन् तर्सियो भन्छ नि, त्यो कारण चाहिँ कति जिम्मेवार देख्नुहुन्छ?
यसमा तपाईँले अलिकति तपाईँको बुझाइ अलिकति कमजोर भयो।
त्यो चाहिँ कस्तो भयो भन्नलाई भनेदेखि उहाँ चाहिँ गृहमन्त्री भएको हप्ता दिन 10 दिनभित्रै कुरा हो। उहाँले परिपत्र गर्नुभएमा एउटा दफा चाहिँ के थियो भने सामाजिक सञ्जालको बारेमा, सामाजिक सञ्जालमा अलिकति चाहिँ नि मतलब यो ऊ भयो, सामाजिक सञ्जालहरू यो के भन्छ अनुशासन, यो हाम्रो उसबाट यो संस्कार हाम्रो होइन संस्कृति हाम्रो चाहिँ एउटा मर्यादाको कुरा, मर्यादामा रहेनन्, अलिक बढी नै ऊ भयो, यो उछलकुद उच्छृङ्खलता अलिक बढी भएको छ, त्यो पनि निगरानी गर्नुपर्ने भन्ने चाहिँ नि उहाँहरूको एउटा दफामा त्यो रहेछ। त्यो देख्न त्यो थाहा पाइहाल्ने तुरन्त, आजकल त जमाना त चाहिँ तपाईँले के गर्नुभयो भने तुरन्तै आइहाल्छ, भनेपछि सत्तावानहरूले गरेर झन् आउँछ होइन, ल्याइहाल्छन्। अनि हामीले नै गराएको थियौँ त्यो बेलामा, यो के हो, यो त चाहिँ प्रेस काउन्सिलले गर्ने हो, प्रेस काउन्सिलले गएर अनुरोध गर्नुहोस् न तपाईँहरूले, मैले लेखेको छु, मैले लेखेको स्ट्याटसहरू पनि हेर्न सक्नुहुन्छ, मैले नै लेखेको छु, प्रेस काउन्सिललाई लेखेको छु, तपाईँहरू कार्यक्षेत्रमा हस्तक्षेप भएन भनेर लेखेको छु, गृह मन्त्रालयको वेबसाइटमा पनि मैले लेखेको छु। यो के हो, यो त प्रेस काउन्सिललाई भन्नुहोस् न, यो त प्रेस काउन्सिलको कार्यक्षेत्र हो भनेर भन्यो। अब मैले भनेर अथवा हामीले भनेर गर्नुभयो कि त्यो भोलिपल्टै उहाँले चाहिँ त्यो उयो गर्नुभयो, त्यो हटाइदिनु भयो, भोलिपल्ट 24 घन्टा पनि रहेन भन्नु पऱ्यो। त्यो चाहिँ सामाजिक सञ्जालको विषयमा थियो। अब त्यो कारणले चाहिँ म चाहिँ प्रेसहरू चाहिँ म चाहिँ आएको चाहिँ त अब होइन, किनभने प्रेससँग सम्बन्धित पनि थिएन, सामाजिक सञ्जालसँग सम्बन्धित थियो। सामाजिक सञ्जालले बोल्न नपाउँदै हामी नै अगाडि सरेर बोल्यौँ र हटाइहाल्नु भयो।
अब जस्तो कैलाश सिरोहियाको होइन पक्राउ सँगसँगै प्रचण्डले चाहिँ मैले नसमात्नु भन्ने अभिव्यक्ति दिनुभएको थियो होइन, तर आज आएर चाहिँ यसमा बढी हल्ला गर्न आवश्यक छैन, सामान्य प्रक्रिया उहाँ छुट्नुहुन्छ भनेर फैसला सुनाइसक्नुभयो प्रचण्डले।
यसमा होहल्ला गर्न आवश्यक छैन भने त मैले पनि सुनेँ, उहाँ छुट्नुहुन्छ भन्ने शब्द त मैले सुनिनँ होइन,
सञ्चार माध्यममा प्रकाशितै भएको छन् होइन।
होला त्यसो भए मैले मात्रै नसुने हुनसक्छ, तर मैले सुने जतिमा चाहिँ के छ भने यो होहल्ला गर्न आवश्यक छैन भन्ने त मैले पनि सुनेँ, छुट्नुहुन्छ भन्ने शब्द मैले सुनिनँ, त्यो नसुनेको कुरो।
गृहमन्त्रीलाई मैले नसमात्नु भनेर भनेको थिएँ भन्नुभयो हिजो चाहिँ होइन, हिजो त्यो आज चाहिँ अभिव्यक्ति फरक छ कि हिजो र आजको, किन यस्तो फरक फरक अभिव्यक्ति?
फेरि भन्नुभयो ए ए ए खोइ अब यसो छ, मलाई के छ भन्नलाई भने मैले अब यो नसमात्नु भनेको थिएँ र अनि त्यहाँबाट छुट्नुहुन्छ, यो दुईवटा शब्द चाहिँ मैले नसुने हुनाले म बोल्दिनँ यसमा, मैले सुनेको छैन। मैले चाहिँ म चाहिँ नसमात्नु भनेको थिएँ भन्ने पनि शब्द मैले सुनिनँ र अर्को चाहिँ छुट्नुहुन्छ भन्ने शब्द पनि मैले सुनिनँ। यो होहल्ला गर्न आवश्यक छैन भन्ने मात्रै मैले सुने हुनाले अब यो होहल्ला गर्न आवश्यक छैन भन्ने कुरा ठिकै पनि हो। वास्तवमा यो चाहिँ अनावश्यक होहल्ला हेर्नुहोस्, अब एउटा ड्यु प्रोसेसमा गएको, रेगुलर प्रोसेसमा गइरहेको एउटा ड्यु प्रोसेसमा, अब त्यो अरूको पनि त त्यस्तो केस आयो भने त अरूको नै गरेको छ नि। यहाँ त नागरिकताको छानबिन एउटा मात्रै छ र यहाँ चाहिँ म चाहिँ वर्षमा चाहिँ 100-150 जस्तो छानबिन भइरहेको छ।
रवि लामिछानेकै नागरिकता छानबिन हुँदा उहाँ चाहिँ अरेस्ट वारेन्ट थियो उहाँसँग, प्रहरीले अरेस्ट वारेन्ट चाहिँ लिएर गएन नि।
के थियो नागरिकताको चाहिँ यस्तो थियो, उहाँको नागरिकता चाहिँ मलाई चाहिँ के छ भने मलाई नागरिकताको बारेमा अलिक ज्ञान छ होइन। नागरिकता चाहिँ के छ भन्नलाई भने त्यो नागरिकताको एकजना मान्छे अब उहाँको आफन्त भनौँ न, आफ्नो मान्छे चाहिँ म चाहिँ जो यता पनि हामी हाम्रो छेउमा पनि आइरहेको छन्, उहाँले एउटा कुरा भन्नुभएको थियो। उहाँ नेपाल फर्केपछि जब चाहिँ म चाहिँ उताको नागरिकता त्याग्ने प्रोसेस जब उहाँले चाहिँ म चाहिँ गरेपछि ती भाइलाई लगाउनु भएको छ सबै डकुमेन्टहरू दिएर नागरिकताको प्रोसेस त्याग्नुको लागि उहाँलाई डिपुट गर्नुभएको छ। र उहाँले सबै कुरा भन्नुभयो यसरी 2,78,000 लाग्यो नागरिकता त्याग्दाखेरि भनेर, अमेरिकन नागरिकता त्याग्दाखेरि भनेर। अब एउटा कुरा के छ भन्नलाई भनेदेखि मेरा घर परिवारका नाता कुटुम्बहरू सबै विदेशमा छन्। मेरो भाइको एउटा छोरी एउटा छोरा त्यो पनि उतै छन् होइन, बेलायतमा छन्, अमेरिकामा छन्, अमेरिकामा आर्मीमै छ मेरो भाइको आफ्नै भाइको छोरो। मेरो नाता कुटुम्बका धेरै चाहिँ उतै छन् र अनि कतिले त नागरिकता लिइसकेका छन्। हेर्नुहोस् उतातिर चाहिँ के छ भन्नलाई भने नागरिकता लिँदाखेरिमा तेरो चाहिँ म चाहिँ नागरिकता कुन थियो के थियो अनि त्यो कहाँ राखेका छस् नागरिकताको बारेमा भनेर त्यतापट्टिको कुरै सोध्दैन, सोध्दो रहन्छ। र म तपाईँले अहिले तपाईँको आफ्नो पनि नातेदारहरू छन् भने बुझ्नुभयो हुन्छ, नागरिकता त त्यो एउटा साबीको देशको, त्यो साबीको चाहिँ देशको नागरिकताको चाहिँ के गर्छस् भनेर त्यसको बारेमा चासो नै राख्दैन, तपाईँले बुझ्नुभयो हुन्छ। अब यो चाहिँ वास्तवमा जति छन् सबैसँग छ, त्यो चाहिँ सबैसँग छ, किनभने उसले मतलब गरेर सोध्दै सोध्दैन, चासो नै राखेर रह्यो रह्यो त्यत्तिकै। अब त्यो चाहिँ छ, त्यो चाहिँ एउटा कुरा। अब यहाँ आएर त्यागेको, यहाँ आएपछि चाहिँ त्यागेको देखिन्छ र 2,78,000 खर्च भएको भन्ने कुरा पनि सुनाउँदै थियो मलाई। अब त्यो त्यागिसकेपछिको प्रोसेस चाहिँ के छ भन्नलाई भने विदेशको नागरिकता त्यागिसकेपछि ऐनमा चाहिँ छैन, नियममा छ। एउटा नियममा के छ भने विदेशको नागरिकता त्यागिसकेपछि यो अनुसारको फारम भरेर जिल्ला प्रशासन कार्यालयमा दर्ता गरिदिनुपर्छ, त्यति लेखेको छ, त्यति मात्र लेखेको छ। त्यो चाहिँ काम उहाँले गर्नुभएको रहेछ। उहाँले एउटा भनौँ आत्मघाती लापरवाही भनौँ कि त्यो चाहिँ मतलब त्यो के छ भन्नलाई पनि विदेशमा नागरिकता त्यागिसकेपछि त्यो नियमावलीमा छ, यो सूची अनुसार, यो सूची अनुसार, यो फर्मेट अनुसारको फारम भरेर जिल्ला प्रशासन कार्यालयमा दर्ता गरिदिनुपर्छ मात्र लेखेको छ।
जस्तो एउटा समाचारको कुरामा उल्लेख गराउँछु होइन, यो नागरिकताको विषयपछि अब प्रधानमन्त्री प्रचण्डले चाहिँ विश्वासको मत लिनुभन्दा अगाडि राजसभाका एकजना सांसद चाहिँ महान्यायाधिवक्ताको कार्यालयमा थिए होइन।
हजुर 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 हजुर
उनको दोहोरो पासपोर्टको विषयमा मुद्दा नचलाउने शर्त भयो भनेपछि मात्रै विश्वासको मत दिने, नत्र भनेपछि नदिने अडानमा राजसभा थियो भन्ने समाचार प्रकाशित भएको छ होइन। यो समाचारमा चाहिँ तपाईँ कति जानकार हुनुहुन्छ?
जानकार छु। यो त महालेखा के अरे महान्यायाधिवक्ता कार्यालयले अलि अगाडि नै निर्णय गरिसकेको हो, त्यो निर्णय मलाई थाहा छ।
यस्तो निर्णय कति जायज?
जायज नजायजको कुरा फेरि अर्को प्रश्न भयो। तपाईँको त अघिल्लै प्रश्नमा चाहिँ के छ भन्नाले त्यो मलाई थाहा छ र त्यो निर्णय अलि अगाडि भइसकेको छ, अलि अगाडि नै भएको छ, मलाई थाहा छ, मलाई पक्का थाहा छ त्यो फेरि।
यो कुरा चाहिँ सत्य हो?
अब मैले असत्य किन बोल्ने, म असत्य किन बोल्ने त फेरि मलाई के लाभ हुन्छ र?
जस्तो दोहोरो नागरिकता भनेपछि राजसभा सभापति दोहोरो पासपोर्ट भनौँ न, राजधानी उहाँसँग छ अझै
दोहोरो नागरिकता अब होला, तर त्यो निर्णयको मात्रै मैले कुरा गरेँ। निर्णय चाहिँ भएको अलि अगाडि नै भएको, निर्णय चाहिँ भएको, निर्णय भएको, शर्त होइन, निर्णय भन्नु न, निर्णय भएको।
मुद्दा नचलाउने शर्त। जस्तो यो निर्णय गर्न महान्यायाधिवक्ता अथवा नेपाल सरकार होइन, अब त प्रचण्ड भनौँ, केपी शर्मा ओली भनौँ, किन यति लाचार हुनुभएको छ?
अब यो निर्णयकर्ता महान्यायाधिवक्तालाई ऐनले पुरा अधिकार दिएको छ, महान्यायाधिवक्ताले निर्णय गर्यो। अब हरेक निर्णयहरू लाचारीमा भएको छ होइन, लाचारीमा भएको छ, अब चाहिँ बिचरा भएर भएको छ। अब यसलाई चाहिँ म चाहिँ अब त्यो त फेरि भित्रै पसेर हेर्नुपर्छ कतिसम्म। अब यो चाहिँ म चाहिँ निर्णय गर्ने अधिकार ऐनले पुरै अधिकार दिएको छ उसलाई, उसले आफ्नो ऐनको अधिकार प्रयोग गर्यो भनौँ न, प्रयोग गरेर त्यो निर्णय गर्यो। अब त्यो निर्णयको भित्र पस्ने कुरा आयो र त्यसमा चाहिँ कतिसम्म चाहिँ म चाहिँ केपी ओली लाचार, अब कतिसम्म चाहिँ केपी ओली लाचार, कतिसम्म चाहिँ म चाहिँ प्रचण्ड लाचारको कुराहरू त्यहाँ चाहिँ कन्सिक्वेन्सीहरू खोज्दै खोज्दै गयो भने भेटिने कुरा हो।
अब जस्तो यो दोहोरो राजधानीको कुरा नि, उता अमेरिकाको अब जस्तो नेपालको अब संसदमा उहाँको भाषण पनि सुन्नुभयो होला होइन, नेपाल आमा मैले कुनै खराब काम गरेको छैन भनेर कसम पनि खानु भएको छ होइन। दोहोरो राजधानी चाहिँ राखिराख्नुपर्ने बाध्यता चाहिँ उहाँलाई किन छ? अमेरिकाको नागरिकता त्याग्न चाहिँ सक्नु भएको होइन कि केही कानुनी जटिलताहरू छन्?
होइन, यसो भयो। यो चाहिँ के छ भने उहाँको लापरवाहीको चाहिँ पराकाष्ठा छ। अब चाहिँ उसको के अरे हाम्रो रवि लामिछानेको आत्मघाती लापरवाही चाहिँ पराकाष्ठा छ। जस्तो एउटा कुरा भनौँ न, त्यत्रो चाहिँ धामा गरेर त्यो धाइ धाइकन अमेरिकन एम्बेसीमा धाइ धाइकन नागरिकता चाहिँ म चाहिँ त्याग्ने, नागरिकता त्याग्नलाई धाएको एउटा मान्छे नै डिपोर्ट गर्नुभएको, त्यत्रो खर्च पनि गरे, त्यत्रो खर्च पनि लागेको छ। त्यत्रो खर्च गरी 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 नागरिकता त्याग्नेले त्यो एउटा फारम भर्ने चाहिँ आत्मघाती लापरवाही भन्छु कि म त्यसलाई। अब यस्तो लापरवाही त उनको चाहिँ धेरै छ, लापरवाही धेरै छ। अब त्यो चाहिँ मतलब के छ भने त्यो पासपोर्टमा पनि अब कहाँ कहाँ चाहिँ के लापरवाही गर्नुभयो कि गर्नु भएन त्यो कुरा त बाहिर आएको छैन। तर उहाँले चाहिँ के छ भन्नलाई भने त्यो पासपोर्ट चाहिँ उहाँले अहिले पनि युज गर्नुहुन्छ भने त्यो चाहिँ कहाँ दण्डनीय हुन्छ।
जस्तो मैले यो प्रसङ्ग किन उठाएको भनेपछि कैलाश सिरोहियाले त्यो के भन्छन्, आत्मसमर्पणै भन्छन् क्या होइन,
आत्मसमर्पण,
जस्तो पक्राउ गर्न आएको प्रहरी समक्ष आफूलाई
आत्मसमर्पण भनेको चाहिँ आफै प्रहरी कार्यालयमा गएर चाहिँ गर्ने चाहिँ आत्मसमर्पण, विशेष गरेर अदालतमा प्रयोग गर्ने शब्द हो त्यो, अदालतमा हो त्यो चाहिँ वास्तवमा। तैपनि के छ भन्नाले भने आत्मसमर्पण भन्ने शब्द प्रहरी कार्यालयमा आफै गएर चाहिँ म आएँ तपाईँहरूले खोज्या भन्ने थाहा पाएर आएँ भन्नेलाई चाहिँ आत्मसमर्पण भन्ने चलन छ, अदालतमा हो प्रयोग हुने शब्द हो त्यो हुन चाहिँ। तर यो चाहिँ आत्मसमर्पण प्रहरी उहीँ गएर ल्याएकोले त भएन।
प्रहरी, जस्तो प्रहरी पक्राउ गर्न आउँदाखेरि नि, जस्तो मलाई जसरी वारेन्ट लिएर आउनु भएको छ, दोहोरो राजधानी प्रयोग गरिरहेको गृहमन्त्रीलाई पनि वारेन्ट जारी गरेरै समातिन्छ भन्नेमा म ढुक्क छु भनेर जानुभएको छ कि त्यो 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 भनाइ चाहिँ अब लागू गर्न कति सजिलो छ प्रचण्ड सरकारलाई?
भन्नुभयो होइन। सजिलो असजिलो किन भन्नलाई भने यो अब अलि अगाडि नै हो यो चाहिँ वास्तवमा। यो चाहिँ म चाहिँ अब के अरे रविन्द्रजीले के अरे रवि लामिछानेजीले सरकार अघिल्लो पटक सरकार छोडेर, अघिल्लो पटकको गठबन्धन छोडेर निस्केपछि सरकार छोडेर पछि गठबन्धन पनि छोड्नु अलि पछि गठबन्धन पनि छोडिसकेपछि भएको निर्णय हो, त्यो बेलाको निर्णय हो त्यो। अब यसमा अब के छ, अब चाहिँ म चाहिँ केही चाहिँ म चाहिँ त्यसलाई दुरुपयोग गरे कति छ, राजधानी मात्रै चाहिँ उहाँसँग भएको कि दुरुपयोग पनि गरेको। यहाँ यस्तो छ कि एउटा कुरा कस्तो छ भन्नलाई भने अब हामीहरूले चाहिँ म चाहिँ अलिकति हेर्थ्यौँ कि हामीहरूले पनि अब के छ भनेदेखि यो पहिले पहिले त अपराध उसमा पनि कतिपय त ऐनै हुन्थ्यो होइन, ऐनै हुन्थ्यो। सिडिओलाई धेरै ऐनले अधिकार पनि दिएको थियो, मुद्दा फैसला गर्ने धेरै केसमा छ। अनि मुद्दा फैसलै गर्थ्यौँ हामी भनौँ न। हामीलाई चाहिँ के थियो भन्नलाई भनेदेखि तपाईँको मेन्सोरिया के कुनै अपराध भएको देखियो तपाईँले, भनौँ तपाईँले अपराध गर्नुभयो, त्यस्तो हुन्छ नि त, यस्तो गरिराखेको भनेर भन्छ नि। अब एउटा हाम्रो नै देखियो नि, हाम्रो एकजना हाम्रो गाउँको हेटौँडाको एउटा चेली यहाँ महत इन्जिनियर, साउनी इन्जिनियरको घरमा चाहिँ जुन हत्या भयो, यो त कति 5-6 वर्षको अगाडि कुरा, त्यो चेली मेरो गाउँको हो, तामाङकी छोरी हो। अब त्यसलाई चाहिँ त्यहाँनिर हत्या भएको दिउँसो चाहिँ उसको चाहिँ रुममै गएर त्यो साउन इन्जिनियर चाहिँ जेठानो हो, त्यसले चाहिँ झ्याम्मै हानेको पनि देखिन्छ, रक्तामे छ उसको शरीरमा, हानेको चाहिँ म चाहिँ त्यो हतियार पनि उसको हातमा छ। अनि त्यो आमा चाहिँ त्यो तुरन्तै पल्लो कोठातिर भएको आमा चाहिँ आएकी छ, सासू भनौँ न, सासू अब आएर अनि त्यसपछि हल्लाखल्ला भयो, टोल छरछिमेक आए, अनि पुलिसलाई खबर भयो, पुलिस आउन्जेलसम्म पनि। अनि त्यसले गर्दाखेरि के भयो त भने हत्या भएको पनि छ, हत्यारा पनि ती छ, हत्या उसले कबुल पनि गरेको छ, नाइ नास्ति के पनि गरेको छ, हत्या उसबाट भएको कुरामा उसले कहीँ पनि विवाद पनि गरेको छैन। त्यसपछि त केस त सकिनुपर्ने होइन, के त होइन, मुद्दा त ठ्याक्कै भयो नि, पुग्यो नि, तर पुग्दैन। उसले हत्या किन गर्यो भन्ने कुराको हुन्छ हत्या। त्यस हुनाले यसमा चाहिँ अपराधशास्त्र क्रिमिनोलोजीमा चाहिँ के हुन्छ भन्नलाई भनेदेखि मेन्सुरिया भन्ने शब्द छ, मेन्सुरिया भन्ने त्यो चाहिँ नि के छ भने त्यो मनसायमै पुग्नुपर्छ। त्यो अपराध गर्नुपर्ने कारण के थियो, उसको के उद्देश्यले गर्यो, त्यहाँसम्म नपुगिकन अनुसन्धान पुरा हुँदैन भन्छ कि। त्यसले गर्दाखेरि यहाँ के देखिन्छ भने अपराध र मेन्सुरिया चाहिँ नि गाँसिन्छ। मेन्सुरिया तपाईँको मनसायगत हिसाबले नियोजित तरिकाले योजनाबद्ध ढङ्गले भएको यो र उद्देश्य कुनै उद्देश्यको लागि भएको भन्ने कुराहरू साबित भयो भने बल्ल त्यो पूर्ण हुन्छ भन्ने कुरा हुन्छ। र एउटा चाहिँ अपराध र मेन्सुरियाको कुरा हुन्छ। त्यो अपराध चाहिँ उसले चाहिँ मतलब कुन प्रयोजनको लागि, कुन मेन्सुरिया, कुन मनसायले, कुन उपयोगको लागि, कुन स्वार्थको लागि गर्यो भन्ने कुरा चाहिँ हुन्छ। र हामीले त्यताबाट पनि केलाएर हेर्नुपर्ने हुन्छ। र यो चाहिँ यसबारेमा चाहिँ अब के छ भन्नलाई भने के थियो त उसले चाहिँ नि त्यहाँनिर त्यस बापतमा के अपराध गर्यो, राष्ट्रलाई कहाँ क्षति पुर्यायो, राष्ट्रलाई होइन व्यक्तिलाई, अरू व्यक्तिलाई कहाँ क्षति पुर्यायो, राष्ट्रलाई कहाँ क्षति पुर्यायो, सिस्टमलाई कहाँ क्षति पुर्यायो भन्ने कुरा एउटा हुन्छ अपराधमा। अर्को चाहिँ के हुन्छ भन्नलाई भने त्यो गर्नुको कारण के हो, उद्देश्य के हो, के लाभको लागि, उसको भित्री मनसाय चाहिँ के हो भने त्यहाँसम्म पुग्नै पर्छ भन्ने छ क्रिमिनोलोजीमा। त्यसले गर्दाखेरिमा अब यो चाहिँ अब महान्यायाधिवक्ताले भनौँ आजभन्दा कति महिना अगाडि होइन, कति महिना अगाडि 5-6 महिना उसमा भनौँ न, त्यो चाहिँ नि गठबन्धनबाट नै हटिसकेपछि भएको छ निर्णय त्यो त।
यो अहिलेको इस्युसँग जोडेर जो प्रचारबाजी गरेको छ यो गलत हो।
अब हेर्नुहोस्, अब त्यो बेलामा भएको निर्णय चाहिँ सही हो, सत्य हो, त्यो चाहिँ अब म त्यो चारचोटि दोहोऱ्याइसकेँ
त्यो इस्युलाई चाहिँ अहिले उठाइरहेका छन् नि,
होइन। उठाउनाले दिनु न, उठाउनेहरूसँग सोध्नुहोस्, उठाउने कहाँ जानुहोस्, उठाउनेहरूले किन उठाए भन्नुहोस्। अब मलाई किन सोध्नुहोस्, मैले त सत्य भनिसकेँ, मलाई नै बारम्बार तिनीहरूको कुरा ल्याएर मलाई किन भन्नुहुन्छ, मैले त सत्य कुरा भनिसकेँ त 5 चोटि दोहोऱ्याइसकेँ नि तपाईँलाई, होइन?
त्यही त्यो होइन, तपाईँले भनेको कुरालाई ठिक छ होइन, त्यो कुरामा मलाई अविश्वास होइन।
मलाई पत्याउनु हुने क्या हो? अनि किन त्यही कुरा मात्रै मलाई खप्ट्याएर ल्याउनुहुन्छ त?
त्यो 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 कुरालाई चाहिँ सञ्चार माध्यमले अहिले उठाइरहेको जो घटना
त्यही त तिनीहरूलाई नै सोध्नु न, म सत्य कुरा त मैले भनिदिइसकेपछि त पुगिगयो नि।
त्यो अब जस्तो यो कैलाश सिरुवालाई पक्राउ जो गरिएको छ नि, यो कुरालाई चाहिँ अलिकता बल दिनको लागि सञ्चार माध्यमले नै कुनै खेल खेलिरहेको जस्तो लाग्छ कि लाग्दैन?
हजुर, एकदम ठिक ठाउँमा आउनुभयो, भयङ्कर खेलिरहेको छ। यो के हो यस्तो? यो आजको हेर्नुहोस् त, आजको यो आजको तमासा के हो? यो समाचारमा हमला हो, यो प्रेसमा चाहिँ हमला हो, यो कुनै हुँदैन भने त्योसँग सम्बन्धै छैन। हेर्नुहोस्, अब यो त जम्मै बनी बनाउँछ यहाँ त।
अब जो सञ्चार माध्यमले मात्रै नभएर सत्ता गठबन्धनकै सरकारकै होइन, जस्तो एमाले, जस्तो समाजवादी, माओवादी सबैले समर्थन गरिरहेका छन् कि किन त?
हो, यो कुरा तपाईँलाई चाहिँ के छ भन्नलाई भने यो जम्मै यहाँ चाहिँ म चाहिँ खेलोमेलोको कुरा मैले अघि तपाईँलाई अलिक भने भनेन, जर्ज सोरोसको एउटा मात्रै भने, अरू पनि छ। जर्ज सोरोसको त यो त आइसक्यो अलिअलि, तपाईँहरूले पनि थाहा पाउनुपर्ने हो, नभए म तपाईँलाई जर्ज सोरोस म टिपेर दिन्छु अहिले तपाईँलाई, हेर्नु होला, म जर्ज सोरोसको स्पेलिङ दिन्छु, जानुहोस् सबै हेरिहाल्नुहोस् होइन। जर्ज सोरोसको ओपन सोसाइटीको त मैले एउटा उदाहरण मात्रै दिएँ। यहाँ त सबै खातेपितेहरू हुन्, सबै खातेपितेहरू हुन्, सबै खन्चुवाहरू हुन्, सबै खातेपितेहरू हुन् जम्मै। अनि तिनीहरूलाई चाहिँ खातेपितेहरू एक ठाउँमा आउनु परेन, तपाईँ र म चाहिँ नि वास्तवमा हेर्नुहोस्, अब त्यो हाम्रो चाहिँ त्यो शौर्यको चाहिँ सम्पादकजी हुनुहुन्छ त्रिपाठीजी, अब नारायण ढकालजीहरू, उहाँहरू पहिले पहिले अब त्यो कुरा अब के भन्ने र अब यस्ता अब हाम्रा कतिपय मित्रहरू एकै ठाउँमा जान्थे कि, एकै ठाउँमा जान्थे। अब चाहिँ म चाहिँ खानु पनि एकै ठाउँमा, अब त्यो चाहिँ म चाहिँ रासलीला पनि एकै ठाउँमा होइन। अब त्यस्तो त हुन्थ्यो नि त, त्यस्तो त चाहिँ म चाहिँ हामीले चाहिँ अब देखिरहेको कुरा हो। अब त्यस्ताको चाहिँ के हुन्छ भन्नाले एउटालाई पऱ्यो भने अर्को चाहिँ म चाहिँ आइहाल्छ तुरुन्तै, किनभने उसलाई पर्नु भने मलाई पर्नु हो।
अब यो कैलाश सिरुवा पक्राउ प्रक्रियामा नै नेपाली जनमत दुई भागमा विभाजित छ, पक्ष विपक्षमा। त्यो दुवैलाई अन्तमा के भन्न चाहनुहुन्छ?
होइन, यसो छ हेर्नुहोस्, कुरा के छ भन्नलाई भने यहाँ भ्रमको खेती बढी भइरहेछ, असाध्यै बढी भयो भ्रमको खेती। भ्रम चिर्न सक्नु पर्यो, त्यो हामीले नै अलिकति मेहनत गर्नुपर्छ, अलिकति तथ्य खोज्नै पर्छ, तथ्यबाट सत्य पत्ता लगाउनुपर्छ। यहाँ भ्रम यति भ्रम छरिसक्यो कि अब यो भ्रमले गर्दाखेरिमा हामी चाहिँ अन्यलमा बस्ने होइन, भ्रम चिर्ने सत्यको तथ्यबाट सत्य पत्ता लगाउनुतिर अलिकति मेहनत गरौँ हामीले। अब मेहनत गरौँ, होइन भने यो भ्रमले सिद्ध्याउने भयो। त्यसलाई नेपाली जनता हामी सबैसँग म अपिल गर्छु, अब यो भ्रमलाई चिर्दिने अब र तथ्यबाट सत्य पत्ता लगाएर छ्याङ्ग हुनु पर्यो। यहाँ त भ्रमहरू धेरै छरियो, साह्रै धेरै भ्रममा अल्मल्याएको छ हामीलाई, भ्रमको तुवालो यो चिर्नै पर्छ। आह्वान गर्छु म सबैलाई।
जस्तो अन्तमा भ्रमबाट सत्यमा पुग्नुपर्छ भन्ने त्यो प्रक्रिया पनि बताइदिनुहोस् न।
प्रक्रिया त के छ र, तपाईँको चाहिँ मतलब खल्ती खल्तीमा मोबाइल छ, मोबाइलमा चाहिँ गुगल छ, गुगलमा सबै तथ्यहरू छ। तपाईँलाई 5 मिनट नै लाग्दैन, तपाईँले अलिकति मिहिनेत गर्ने त हो, सबै कुरा छ नि। तपाईँको चाहिँ त्यो टङ्क दाहाल भन्नेले चाहिँ उहाँ कहाँ कहाँ कुना बसेर नेपालको सबै निकालिदिन्छ, सत्य निकालिदिन्छ। टङ्क दाहाल भन्ने होइन, टेक टङ्क दाहालले त्यो टङ्क दाहाल बिचरा त्यो कति दुःख गरेर त्यहाँ पुगेको मान्छे, साह्रै दुःख गरेर सङ्घर्ष गरेर त्यहाँ पुगेको एउटा केटोले एक्लै तथ्यबाट सत्य पत्ता लगाउनलाई कत्रो मिहिनेत गरिरहेको छ, एक्लै एक्लै। जबकि ऊ चाहिँ गुगलको चाहिँ मतलब त्यत्रो जिम्मेवार ठाउँमा काम गर्न पनि काम फेरि त्यहाँ चाहिँ यति भ्याइ नभ्याइ हुन्छ, फुर्सदै हुँदैन, सास फेरि फुर्सद हुँदैन। तैपनि समय निकालेर उसको चाहिँ गुगलमा भनौँ न 8 घन्टा त उसले मरेर काम गर्नुपर्छ, त्यो खटेर काम गर्नुपर्छ। त्यसपछि परिवार होला, केटाकेटी होला, केटाकेटीको चाहिँ यसो शिक्षा दीक्षा हेरिदिनु पर्ने होला, अब परिवार होला, परिवारले पनि कहिलेकाहीँ चाहिँ यसो चाहिँ केही भन्ला, अब भनौँ न कहीँ घुम्न जाउँ यता, अब त्यो सबैबाट पनि उसले जुन गरिराखेको छ एक्लै एक्लै सिङ्गल पर्सनले तथ्यबाट सत्य पत्ता लगाउन अलिकति मिहिनेत गऱ्यो भने त त्यही हेर्नुहोस् न, त्यसबाट उदाहरण लिनुहोस् न, टङ्क दाहाल हो त्यसको नाम, टेक टङ्क भनेर टाइप गरे पनि हुन्छ युट्युबमा, टङ्क दाहाल भनेर टाइप गरे नै आउँछ। त्यो एउटाले गर्न हो भने हामी चाहिँ अल्छीको पिण्ड भएर अनि अरूले चाहिँ भ्रम चिरिदिनु पर्ने, अरूले तथ्यबाट सत्य खोजिदिनु पर्ने, हामीले चाहिँ बसी बसिकन उपर खोटी लागेर अरू जम्मैले मेहनत गरेर ल्याइदिनु पर्ने भनेर हामी पनि त त्यस्तै छौँ नि त, अल्छीको पिण्ड। हामी यो अल्छीको पिण्ड, अल्छीकै पिण्ड भन्ने हो भने भ्रमको खेती गर्नेले यो राष्ट्र सिद्ध्याइदिन्छ। ल, घोषणा गरेँ मैले।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस् धन्यवाद, नमस्कार।